नमस्ते मेरा प्यारा प्यारी भाइ बहिनीको माझमा, मेरा टिकटकका साथीहरूको माझमा म उपस्थित भएको छु। हजुरहरूले सोच्नु भयो होला, यो दुब्ली, यस्तो पातली, यस्तो काली, यसले के जानी छ र के बुझी छ र भन्नुभयो होला। हो, म पाइलट पढे होइन, डक्टर पढे होइन, इन्जिनियर पढे होइन, अनि वकिल पढे होइन, साइन्स पढे होइन। नजाने तापनि बाउभन्दा छोरो जान्ने हुँदैन, करौती भन्दा हँसिया लाग्ने हुँदैन है। सुन्नुहोस् है, हेर्नुहोस् पनि। यो कोइरालो हेर्नुहोस्, यो कोइरालोले के काम गर्छ त भन्दा दिशा रोकिदिन्छ र जुन मान्छेको रगत जान्छ नि, त्यो कोइरालोको बोक्रोले रगत जानमा रोकथाम गर्छ। यो कोइरालोको बोक्रा पनि हामी मिलाउँछौँ। यो गाईहुरे हेर्नुहोस् है, यो गाईहुरे अलि राम्रोसँग हेर्नुहोस्। यी यसरी मैले शीतलमा सुकाउँछु। यो दलान हो है, म माथि दलानमा, मेरो घर ढुङ्गा माटाको घर हो, हेर्नुहोस्। यो दलानमा यसरी सुकाएको, घाममा सुकाउँदिनँ म। यसले चाहिँ 16 थोक काम गर्छ। हेर्नुहोस्, यो बेलौतीको बोक्रा, यो सिमाल है, यो सिमाल एकदम ठुलो, यसको 1000 वर्ष आयु भन्छन्। कति वर्ष हो आयु त मैले बिर्सेँ, सबै थोक सोच्न म सक्दिनँ, बिर्सिन्छु पनि, बुढी मान्छे। यो औषधि पनि मिलाउँछु। यो बेलौतीको बोक्रा पनि अम्बा, अनि यो चिल्लो बादल पाटे हेर्नुहोस्, यो गाईहुरे, यो अनि सिमाल, यसले यो सिमालले कति शक्तिशाली छ। अनि यो बेलौतीको बोक्रा, यो सबै अहिले म भन्दै जान्छु। अनि यो सिहारी लहरा हेर्नुहोस्, यो पात हो नि, सिहारी लहराको पात पनि काम लाग्ने, बोक्रा पनि काम लाग्ने। यो घोटाप्रे हेर्नुहोस्, यो घोटाप्रेले कति थोकको रोकथाम गर्छ होला, हजुरहरूलाई थाहा होला। मलाई त नजानेको जस्तो नबुझेको जस्तो भन्नुभयो होला। अनि यो पतेना, यो पतेनाले कति थोकको काम गर्छ हेर्नुहोस् है। यो दबाई खाएर छेर्न भएन, छाड्न भएन, भुँडी फुल्लिन भएन, कसरी मिलाउन पर्दो रहेछ, कसरी सुकाउन पर्दो रहेछ, कसरी खोज्न पर्दो रहेछ, ले हेर्नुहोस्। अनि यो ठुलो कम्मरी, यो माइलो खाले कम्मरी हेर्नुहोस्, बुझ्नुहोस्। अनि यो कान्छो खाले कम्मरी, यहाँ कति थोक, यी काँचो सिमरिक, काँचो सिमरिक हो है यो। अनि फेरि यो सुकेनास, अनि यो रानी सिन्का भन्छौँ हाम्रो, हजुरहरूको गाउँमा के भन्नुहुन्छ यो रानी सिन्का। यहाँ पनि कम्मरीहरू कति छन् यी सुकेर बसेका, ले हेर्नुहोस् ये। अनि यो कसैले चाहिँ के भन्छ यसलाई, हामी उल्टे काँडा भन्छौँ। यो उल्टे काँडा, यी पात यस्तो हुन्छ है उल्टे काँडाको। यसको जरा घाँटी दुख्दा पनि, पत्थरी हुँदा पनि सबै काम लाग्ने। यो जरा मुरा जम्मै खोजेर एक मुठ बनाउँछु म। अनि यो बेतलौरी सर्दी बनाउन पर्यो नि, यो दबाई खाएपछि गर्मी हुन्छ नि। यी यो कम्मरी हो, यी यो सबै कम्मरी हो। ले हेर्नुहोस्, यी यसरी हावामा सुकाएको काटेर मैले चुलो ठुलो चिलाउनेको रुखबाट झिकेको थिएँ नि, एक दिन देखाएको थिएँ मैले हजुरहरूलाई। यी त्यही हो, यी हावामा सुकाएको। यसरी झुलले माकुराले मुच्छ, बिरालुले मुच्छ भनेर यी यसरी झुलले छोपेर सुकाउँछु म। यी सिहारी लहराको बोक्रा धरी यसमा हाल्छु। यीले हेर्नुहोस्, यो पाउला पलाएर हो। अनि यो पत्थर पनि जानी, यो पत्थरी पात यो पनि मिलाउँछु मैले। हेर्नुहोस्, यी यो सिस्नो, यो हाम्रो सिस्नोले कति पोल्छ हाम्रो रोगलाई, यो चाल्दै लैजाने रे। यी मेरो हातमा नसा छैन, यो नसा नसै चाल्दै जान्छ अरे। हेर्नुहोस् है, जसको नसा खुम्चेको छ, भाँचेको छ, कुच्चिएको छ, फुटेको छ, जोड्ने काम पनि गर्छ यसले। यी काँडे लुँडे ले हेर्नुहोस्, यो रातो हुन्छ नि, यो दबाई गर्मी भयो भने यसले पिसाब खुलाउने काम गर्छ। यो काँडे लुँडे सर्दे हो। यी काँडे लुँडे नचिन्ने को हुन्छ होला र। यो कुस हेर्नुहोस्, यो तुसिएर बसेको रोग निकाल्ने कुसको जरा, मैले जरा मात्रै देखायो, यहाँ सबै मिलाएको छु। अनि यो पाती, घाम पनि फाल्छ, कोही घाममा हिँड्नुहुन्छ नि। यो पातीको जरा पनि मैले मिलाउँछु। यो गुदार गानो गानो गोला ग्यास्टी हुन्छ नि, हो त्यसलाई रोकथाम गर्ने, यो पनि मैले मिलाउँछु। हेर्नुहोस्, बेतलौरी, यो बेतलौरी पनि मैले यसमा मिलाउँछु। सर्दी गर्मी बराबर हुन पर्छ। के ले हेर्नुहोस्, यो धाइरो, यो रातो फुल्छ धाइरो, यसले रगत रोक्ने काम गर्छ, सुत्केरी महिलाले नि खान मिल्छ। अनि यहाँ फेरि के के छ यहाँ, हाडजोड, हाडजोड कसैले हाडजोड भनेर चिन्छ, कसैले दुधे भन्दो रहेछ, कसैले चौटाजार भन्दो रहेछ। यो चौटाजार चाहिँ र हाडजोड दुधेझार लोहरा कहाँ पाइन्छ, कुन ठाउँमा छ, मलाई टिकटक मार्फत साथीहरूले बताइदिनु, मलाई दिनु होला, म पनि दिन्छु। कोसित छैन स्याहारी लहराको दुईटा बेर्ना छ मसित, म सित्तीमा दिने, म बेच्ने खाले होइन। यी भ्याने कुरो यो वनमै पठाइदिन्छ हाम्रो रोग यो खाएपछि। के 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 अझ मैले नाम बिर्सेँ। निलो हल्दी पनि मिलाउँछु। ए के के हो के के, यो थिर्जो हो, यी यो थिर्जो सुकाएको है, मैले अस्ति नै देखाएको थिएँ होला हजुरहरूलाई, सुकिसक्यो। यहाँ बुटी जडीबुटीका कामहरू के के आउन् के के आउन्। यो काफलको बोक्रो, क्याप्पा जुन काठको बोक्रो त्यही काठमा टाँसिन्छ अरे भने जस्तो त हाम्रो नसाहरू के अरे फुटे, जसको नसा फुटे जसको हड्डी फुटे, जसको मर्के त्यही बहनी क्याप्पा भएर बहनी भनेर काफलको बोक्रो रगत पनि रोक्छ, ग्यास्टी पनि बिसो हुन्छ। यो काफलको बोक्रो मात्रै खाँदाखेरि के गर्नुहोस् तपाईँहरूले भने, यति यति काफलको बोक्रो ल्याउनु भयो भने आधा किलो काल्ची मिहिरी ल्याएर भग भग उमाल्नुहोस्, कपाट छान गर्नुहोस्। अनि यति यति त्यस्तै आधा गिलासमा आधा, एक बोतल बनाउनु भयो भने आधा गिलासमा आधा आधा बिहान बेलुका खानुभयो भने नि तपाईँलाई सन्चो हुनेछ। यो पुरानो जडीबुटी हो, बाउबाजे पालादेखिको। ऊ बेलामा त यो 18 सालभन्दा पहिले त त्यति हस्पिटल थिएन नि। यो 18 सालभन्दा पछि पछि यो 25-30 वर्ष जति भयो यो हस्पिटल जताततै भएको। यो त पुरानो हाम्रो ग्यास्ट्रिकका दबाईहरू, यो के अरे घोट्टाब्रे भन्ने, पतेना भन्ने, यो काफलको बोक्रो भन्ने हाम्रो यो ग्यास्ट्रिकको दबाई हो नि। उल्टे काँडा पहिलाको पुरानो रानी सिन्का त्यो त जम्मै ठाउँ पाइन्छ। काफल नचिन्ने को हुनुहुन्छ होला र देखाइदियो भन्नुहुन्छ अनि म काफलको पात जङ्गल जानुपर्छ। अहिले म धेरै काम छ, अब मकै रोप्ने बेला, घाँस काट्ने बेला, विभिन्न किसिमको काम गर्ने बेला हो। हेर्नुहोस्, तैपनि मैले टाइम दिएर हजुरहरूलाई बताइदिएको छु। यो चाहिँ अब यो खुर्सानी फुल नचिन्ने को होला र हजुरहरूले दैलो दैलो खुर्सानी फुल सार्नु भयो होला। यो दबाई खाँदाखेरि गर्मी हुन्छ भनेर, कब्जेट हुन्छ भनेर यो खुर्सानी फुलधरी मिलाउनु पर्छ। यो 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 जति पनि दबाई छ नि, यो जति पनि दबाई छ हजुर, एकै ठाउँमा यो जडीबुटी एकै ठाउँमा पिनेर अनि खाने तरिका कसरी भन्नुहुन्छ होला भने अलिकति चामल पिन्नुहोस्। यो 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 जडीबुटी एकै ठाउँमा मैले मिसाएर पिन्ने हो। ग्याँठी, गोला गानो, सड्केको, मर्केको, भाँचिएको, कुचिएको, सुत्केरी महिला, बच्चा पाएकोले नपाएकोले सबैले खान मिल्छ। त खाना नमिल्ने भन्यो भने त बाँधको बोक्रा र त पत्थरीवाला काँचो सिमरिक हो। यो सिमरिक चाहिँ हुन्छ फेरि, ले हेर्नुहोस्, यो सिमरिक चाहिँ हुन्छ है, यो सिमरिक हुन्छ। मैले एकै ठाउँ मिलाएको छु नि, यहाँ दबाई देख्नुभयो होला नि, मैले आज देखाइदिएँ। मैले धेरै भयो मैले भिडियो हालेको थिइनँ, आज चाहिँ म भिडियो हालेको छु। जहाँ चाहिँ तपाईँहरू कहाँ सुतिरहनु भएको छ, कहाँ उठ्नै सक्नु भएको छैन, कहाँ नसा सड्केको छ, कहाँ मर्केको छ, त्यो बिमारीको पीडितको लागि जान्ने सुन्नेको लागि त होइन है। कहाँ कहाँ रुनु भए, उठ्नै सक्नु भएको छैन, रोइरहनु भएको, हिँड्नै सक्नु भएको छैन भने यो दबाई धेरै पैसा पर्दैन। म भिडियो एक्सरे गर्दिनँ, इन्डोस्कोपी गर्दिनँ, रगत जाँच्दिनँ, आँखा च्यातेर हेर्दिनँ, नारी छाम्दिनँ। सिर्फ 5 मुठीलाई 500 मैले दिन्छु, फ्रीमा दिन्छु भनेको त हर्चुलको बोक्रा, सिहारी लहरा चाहिँ फ्रीमा दिन्छु भनेको। मैले यहाँ हर्चुलको बोक्रादेखि लिएर काफलको बोक्रादेखि लिएर चाल्ने सिस्नो, सिहारी लहरा, गाई हुरे, दाइरो अनि गोटाप्रे, यी त भनी साध्यै बयान गरी साध्यै छैन, दिनभरि लाग्छ। अब भोक पनि लाग्यो, मेलामा जान छ हजुर। अब भैँसीलाई पानी नि हानिदिनु पर्यो, बाख्रालाई नि हानिदिनु पर्यो, पकाउन पर्यो। मेलाबाट आएर मैले यो देखाएर चिनाएको। बेलुका कहाँ कहाँबाट कस्तो कस्तो कमिन आउँदो रहेछ मेरो भाइ बहिनी, मेरो साथमा को को हुनुहुँदो रहेछ, म फोन नम्बर पनि राखिदिन्छु पीडितको लागि। धेरै औषधि त मसित छैन। यो औषधि मलाई यो एक थरी हेरी, यो हेरी यो जडीबुटीले चाहिँ हेर्नुहोस्, यो जडीबुटी त तपाईँहरूले हेरी यत्रो टुक्रालाई 1300 भन्छन्, 1300 भन्छन् यत्रो टुक्रालाई। यो यत्रो जडीबुटीमा हेरी यो 1 किलो हाल्छु मैले। कसैले यही मात्रै बेच्छ, यतिलाई 300 भन्छ, कसैले यहीलाई मात्रै 1300 भन्छ, कसैले यहीलाई मात्रै 400-500 भन्छ। एउटालाई के एउटालाई, यो एउटालाई 400-500 भन्छ। रोग बिसो हुँदैन। यो सबै मिलाएपछि हाम्रो रोग, जस्तो अघि मैले बेतलौरी देखाएको थिएँ नि, यो बेतलौरीले हाम्रो रोग टेकेर जुरुक्क उठ्छ अनि भेडे कुरोले वनमा पठाइदिन्छ, भेटाइदिन्छ अरे। के कुरा बुझ्नुभयो? चाल्ने सिस्नोले चालेर झारिदिन्छ अरे। हस् त, नमस्ते।